नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 15 गते शुक्रबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 डिसेम्बर 1 तारिक आज चतुर्थी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सुत्केरी र शिशुको मृत्यु भएपछि लमजुङ अस्पताल 2 दिनदेखि तनावग्रस्त, 8 राउन्ड अश्रु ग्यास प्रहार, पार्टीमा क्रियाशील रहेको भन्दै वीर अस्पतालका निर्देशक विरुद्ध उजुरी, कारवाही गर्न पत्राचार। ललितपुरमा घर खाली छोडेर चाडपर्व मनाउन जाँदा डाक्टर र कर्णेलको घरमा चोरी। मोरङको उर्लाबारीमा सहचालकले चलाएको ट्रकद्वारा 9वटा गाडीलाई एकै पटक ठक्कर, 2 जना घाइते। बुढा नीलकण्ठका नगरपालिकाका सब इन्जिनियर 80,000 घुस रकमसहित पक्राउ। मिसन 84 भन्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा देशमा मध्यावधि निर्वाचनको चर्चा। टिकट काटिसकेका 31 जना यात्रुलाई नचढाई दुबई उडेको विषयमा नेपाल एयरलाइन्सद्वारा क्षमा माग, आन्तरिक छानबिन गर्न विभाग प्रमुखलाई निर्देशन। कुटपिटको विरोधमा रूपन्देहीको प्रहरी कार्यालय बाहिर डाक्टरहरूको प्रदर्शन। भारतीय नम्बर प्लेटको गाडीमा राप्रपाका महामन्त्री धवल शमशेर जबरा सिंहदरबार पसेपछि हंगामा। उत्तर कोरियाली दूतावास बन्द हुँदा सरकारले चासो नदिएको भन्दै नेमकिपाका सांसद प्रेम सुवालको आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाहरूको निवेदनमाथिको सुनवाई हिजो हेर्दा हेर्दैमा आज भरेसम्म आदेश आउने। नियमित चल्ने गाडीलाई पनि पुलमा राखेर इन्धन, उपसचिव र अधिकृतलाई चोर बाटोबाट इन्धन सुविधा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आक्रोश, मिसन 84ले देश बन्दैन, तिमीहरूको 84 सकिएर जान्छ, तिमीहरूलाई सकाएर मात्रै देश बन्छ। भारतमा अफगान दूतावास खोल्ने तालिबान प्रशासनको घोषणा। भारतको उत्तरकाशी सुरुङमा फँसेका 41 जना मजदुरको 17औं दिनमा सकुशल उद्धार। पोखरामा जारी केपी ओली कपमा बागमतीलाई हराउँदै आर्मी फाइनलमा र न्यून चापीय प्रणालीसँगै पश्चिमी वायुको देशभरि प्रभाव। आज देशका पहाडी भूभाग। खबरहरू विस्तारमा। सुत्केरी र शिशुको मृत्युपछि 2 दिनदेखि लमजुङ अस्पताल तनावग्रस्त रहेको छ। मर्स्याङदी गाउँपालिका 9 पामचोक दलित बस्तीकै 26 वर्षीय शोभा विक र उनका शिशुको मृत्यु भएको विषयले बुधबारदेखि लमजुङ अस्पताल तनावग्रस्त बनेको हो। अस्पतालमा मृतक परिवारका आफन्त तथा परिवारले बिहिबार साँझ प्रदर्शन नाराबाजी गर्दै तोडफोड समेत गरेका छन्। सो क्रममा ढुङ्गाले लागेर अस्पतालका सिसा फुटेको छ र 2 प्रहरीलाई पनि ढुङ्गा लागेको छ। तनाव बढ्दै गएपछि प्रहरीले 8 राउन्ड अश्रु ग्यास हिजो साँझ प्रहार गरेको छ। मृतकको परिवारका पक्षबाट भएको प्रदर्शनका क्रममा टायर बाल्ने र प्रहरीतिर फाल्ने क्रम सुरु भएपछि अश्रु ग्यास प्रहार गरेको प्रहरीले बताएको छ। लमजुङ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट विशाल तिवारीका अनुसार अस्पतालतर्फ ढुङ्गा मुढा प्रहार भएपछि चिकित्सक र उपचार गर्न आए उपचाररत बिरामी समेत त्रसित बनेका छन्। अस्पताल प्रशासनले अहिलेसम्म घटनाबारे यथार्थ सार्वजनिक नगरेको मृतकको परिवार र आफन्तको भनाइ छ। साँझ पनि अस्पताल सरकारवाला र प्रहरी प्रशासनले वार्तामा बोलाउन ढिलाइ गरेको भन्दै आफन्तहरू आक्रोशित बनेका थिए। गर्भवती शोभा विकलाई सुत्केरी व्यथाले चापेपछि सोमबार अस्पताल भर्ना गरिएको थियो। लमजुङका प्रमुख जिल्ला अधिकारी श्याम रामकृष्ण अधिकारीका अनुसार अस्पतालले विकको शल्यक्रिया गरेको थियो। शल्यक्रिया मार्फत निकालिएको शिशु मृत रहेको र सुत्केरी आमाको निरन्तर रक्तस्राव भएपछि मंगलबार बिहान चितवन मेडिकल कलेजमा रेफर गरिएको थियो। सुत्केरी विकको चितवनमा अस्पताल पुर्याउने बित्तिकै मृत्यु भएको हो। सुत्केरी र शिशुकै मृत्यु भएपछि उनको परिवार र आफन्तले अस्पताल तथा चिकित्सकको लापरवाहीले घटना भएको भन्दै बुधबार बिहानदेखि नै अस्पतालमा प्रदर्शन गरेका हुन्। अस्पतालले राम्रोसँग गर्भवतीको शल्यक्रिया नगरेको, बेलैमा रेफर नगरेको भन्दै आफन्त तथा परिवारले अस्पताल घेरेका थिए। वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेल नेकपा एमालेमा क्रियाशील रहेको भन्दै कारबाहीका लागि निर्वाचन आयोगमा उजुरी परेको छ। आयोगले उक्त उजुरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पठाउँदै आवश्यक कारबाही गर्न भनेको हो। आयोगले 7 मङ्सिरमा स्वास्थ्य मन्त्रालयलाई लेखेको पत्रमा पौडेल एमालेमा क्रियाशील रहेको र उक्त पार्टीको जनसंगठनको महासचिव रहेको भनी उजुरी आएको उल्लेख गरिएको छ। पत्रमा अगाडि भनिएको छ, निज सन्तोष पौडेल स्वास्थ्य सेवामा कार्यरत कर्मचारी रही हाल वीर अस्पतालको निर्देशकको पदमा कार्यरत रहेको भन्ने जानकारी प्राप्त हुन आएकोमा संलग्न उजुरी यसैसाथ संलग्न गरी आवश्यक कार्यार्थ पठाइएको बेहोरा अनुरोध छ। पौडेल एमालेको पार्टी सदस्य र सो दल सम्बद्ध जनसंगठन राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालका महासचिव रहेको भन्दै निर्वाचन आयोगमा गत असारमा उजुरी परेको थियो। राष्ट्रिय सतर्कता केन्द्रले पनि गत कार्तिक 1 गते डाक्टर सन्तोष पौडेललाई आवश्यक कारबाहीको लागि स्वास्थ्य मन्त्रालयमा पत्र पठाएको छ। पौडेलको ट्रेड युनियनसँगको संलग्नता स्वास्थ्य सेवा ऐन 2053 को दफा 92 क को व्यवस्था विपरीत भएको केन्द्रको भनाइ छ। स्वास्थ्य सेवा ऐनको उक्त दफामा कार्यालय प्रमुख भएको र आठौं तहभन्दा माथिको व्यक्ति ट्रेड युनियनमा आबद्ध हुन नपाउने व्यवस्था रहेको छ। निर्देशक पौडेल स्वास्थ्य सेवाका 10औं तहका कर्मचारी हुन् भने एमालेका कार्यकर्ता रहेको समेत बताइएको छ। प्रहरीले सामान्यतः दशैं तिहारमा घर जानु परे खबर गरेर जानु भन्छ, नभए छरछिमेकलाई रेखदेखका लागि सूचित गर्न भन्छ। दशैंमा घर जाँदा चोरी होला भनेर त्यसलाई लक्षित गरेर सुरक्षा योजना बनाएर पनि प्रहरीले काम गर्छ। तर सुरक्षाका लागि प्रहरी चनाखो बन्ने यही दशैंका बेला भैँसी पार्टीका डाक्टर फाहद आलमको घरमा तालचा फोडेर चोरी भयो। 12 मङ्सिरदेखि 21 गतेसम्म घरमा कोही नभएका बेला चोरहरूको नजरमा आलमको घर पर्यो। चोरी गर्ने व्यक्तिहरूले घरमा भएको युएस डलर, सुनको औँठी, म्याक बुक मात्र उठाएनन्, डाक्टर आलमको अक्सोमिटर अक्सिजन नाप्ने उपकरण पनि लगे। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी सिद्धि विक्रम शाहका अनुसार कोही नभएको मौका पारेर चोरहरूले तामाको पानी राख्ने भाँडादेखि घडीसम्म उठाएका थिए। घरमा भएको भारतीय र नेपाली रुपैयाँ पनि उनीहरूले लगेका थिए। हेयर स्टनरदेखि पोते समेत चोरेको पाइएको छ। शाहले भने डाक्टर साहबहरू दशैं मनाएर फर्किनु भएपछि मात्रै चोरी भएको थाहा भयो। प्रहरीले चोरीमा संलग्न भैँसेपाटीका सबिन रोका, भीमे ढुङ्गाका मनोज नेपाली, मकवानपुरका राजु भोलान र गोदावरीका उमेश श्रेष्ठलाई पक्राउ गरेको छ। उजुरी पर्ने बित्तिकै सीसीटीभी लगायतका विवरणका आधारमा खोजी थालेका थियौं। त्यसक्रममा उनीहरूलाई पक्राउ गरेका छौं। उनले भने पक्राउ परेपछि उनीहरूले दिउँसै घरमा छिरेर चोरी गरेको बयान दिएका छन्। प्रहरीले अमेरिकी डलर 60 दिन सहयोग गरेको आरोपमा थप दुईजनालाई पनि पक्राउ गरेको छ। नेपाली सेनाका एकजना कर्णेल पनि 4 मङ्सिरमा छठ पर्व मनाउन बाहिर निस्किएका थिए। डेरामा तालचा थियो। चोरी गर्नलाई रेकी गरेर बसेका प्रेमबहादुर तामाङ र अम्बरबहादुर तामाङलाई त्यो मौका परेको छ। छिरेर नगद सहित सुन चाँदीका गरगहना पनि चोरेर लगेका थिए। एसएसपी शाहले भने अनुसन्धानपछि दुवैजनालाई चोरीका सामग्री सहित पक्राउ गरेका छौं। उनीहरू विरुद्ध अनुसन्धानका लागि अदालतबाट म्याद लिएको शाहले बताएका छन्। मोरङको उर्लाबारीमा ट्रकले 9वटा सवारी साधनलाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। हिजो दिउँसो सहचालकले हाँकेको ट्रकको ठक्करबाट अटो रिक्सा चालक दुईजना घाइते भएका हुन्। दुर्घटनापछि ट्रक चालक फागथोक थुम गाउँपालिका 4 का 22 वर्षीय योगेन्द्र थापा मगरलाई प्रहरीले पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। पक्राउ परेका थापा मगरसँग सवारी चालक अनुमति पत्र छैन। ना 3 ख 4078 नम्बरको ट्रकले उर्लाबारी नगरपालिका 5 मधुमल्ला रोडमा पार्किङ गरेर राखिएका सवारी साधनहरूलाई दिउँसो 2:15 बजेतिर ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट 3वटा अटो रिक्सा, 3वटा मोटरसाइकल, 2वटा सिटी सवारी र एउटा पिकअप गाडीमा क्षति पुगेको छ। गिटीले भरिएको ट्रकले ठक्कर दिँदा केही सवारी साधनमा पूर्ण रूपले क्षति पुगेको छ भने केहीमा आंशिक क्षति पुगेको प्रहरीले जनाएको छ। दुर्घटनामा 2940 नम्बरको अटोका चालक उर्लाबारी 1 का 40 वर्षीय दिल कुमार बोहरा र 4722 नम्बरको अटोका चालक उर्लाबारीका 42 वर्षीय पदम प्रसाद भट्टराई घाइते भएका छन्। सामान्य अवस्थाका उनीहरूको उर्लाबारी स्थित अरनिको अस्पतालमा उपचार भइरहेको बताइएको छ। बुढानीलकण्ठ नगरपालिकाका सब इन्जिनियर टीकाराज राई 80,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। उनलाई बुढानीलकण्ठ नगरपालिका 7बाटै पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिए। सब इन्जिनियर राईले घर निर्माण सम्पन्न प्रमाणपत्र दिनका लागि घुस लिएको पाइएको अख्तियारको भनाइ छ। घटनाको विषयमा अनुसन्धान भइरहेको अख्तियारले जानकारी दिएको छ। केपी ओली र रवि लामिछाने मध्ये कसले पहिला मिसन 84 शब्दोच्चारण गर्यो ठ्याक्कै थाहा छैन, तर यी दुई नेताबीच पछिल्ला दिनमा अनौठो संयोग भेटिएको छ। मध्यावधि चुनावको चर्चा।
संविधानले सजिलै नदिने अनि जारी सत्ता समीकरण भत्काउन समेत असहज अवस्थामा यी दुवै प्रतिपक्षी नेताले मध्यावधिको कुरा गर्न आफ्नो दलको केन्द्रीय समिति बैठक जस्तो महत्वपूर्ण थलो रोजेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो साता पार्टीको छैटौं केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा अकस्मात मध्यावधि चुनावको प्रसंग निकाल्दा सहभागीहरू तीन छक परेका थिए। पार्टी मुख्यालय च्यासलमा 6 मङ्सिरमा ओलीले भनेका थिए, देशमा जुन खाले राजनीतिक, सांस्कृतिक र आर्थिक विचलन बढ्यो त्यसलाई हेर्ने हो भने हामी मिसन 84 भन्दै टुलु टुलु हेर्दै बस्ने कुरा आउँदैन। सत्ता गठबन्धनले यसै गरी असक्षमता देखाउँदै गयो भने हामी मध्यावधि चुनावसम्म जानलाई पनि तयार हुनुपर्ने हुन्छ। ओलीकै बोलीमा बोली मिसाउँदै संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार राति महोत्तरीमा मध्यावधि चुनावको प्रसंग कोट्याए। लामिछानेले बैठकमा भनेका थिए, हामीले मिसन 84कै तयारी गर्ने हो, तर ठूला भनिने दलहरूभित्र रडाको सुरु भएको छ। यिनीहरूले झगडाका क्रममा आफ्ना दल नै फुटाउन सक्छन्। परिस्थितिले बीचैमा मध्यावधिमा पुर्याउन सक्छ, हामी तयार बसौं। लामिछानेले पुराना दलहरूले 81, 82, 83 साल ठिकै काम देखाउन सके भने आफूलाई प्रतिपक्षमा बस्न अप्ठ्यारो नहुने दावी गरिरहे पनि व्यथिति बढ्दै गए मिसन 84को नारा फेरिन सक्ने धारणा राखेका थिए। ओली र लामिछानेले दुवैले मध्यावधि चुनावमा पुगिने संवैधानिक आधार भने दिन सकेका छैनन्, किनभने संविधानको धारा 76(2) अन्तर्गत बनेको प्रचण्ड सरकार कदाचित ढल्ने अवस्था आएमा अर्को सरकार गठनका लागि 76(3) विकल्प बाँकी नै रहन्छ, जहाँ राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। ती प्रधानमन्त्रीले समेत विश्वासको मत नपाएमा धारा 76(5) अन्तर्गत प्रतिनिधि सभाको कुनै पनि सदस्यले विश्वासको मत पाउने आधार देखाएर प्रधानमन्त्री नियुक्त हुन सक्छन्। ती प्रधानमन्त्रीले समेत विश्वास नपाएमा बल्ल देश मध्यावधिमा जान सक्छ। एकातिर प्रचण्ड सरकार संकट उन्मुख नबन्दै अनि हालकै संसदले सरकार दिन सक्ने अरू विकल्प हुँदाहुँदै ओली र लामिछाने किन मध्यावधिको सम्भावना देखिरहेका होलान्? उनीहरूको बोलीमा एकरूपता आउनु संयोग मात्रै होला कि यसका पछाडि कुनै किसिमको गुप्त कसरत छिपेको छ? बैतडीको झुलाघाटबाट ओलीसँगै पश्चिम पूर्व मध्य पहाड यात्रारत एमाले उपमहासचिव विष्णु रिमालले राजनीतिक संकट बढ्दै जाँदा मध्यावधि चुनाव निकासको विकल्पका रूपमा आउन सक्ने सम्भावनातर्फ आफ्ना अध्यक्षले औल्याएको बताएका छन्। उनले भने, अहिले नै मध्यावधितर्फ गइसक्यो भन्ने हाम्रो निष्कर्ष होइन, तर गठबन्धनले राज्य ठिकसँग सञ्चालन नै गर्न सकेन भने यत्तिकै बसिराख्ने कुरा हुन्छ र त्यस बेला निकास दिनलाई पनि मध्यावधितर्फ जानुपर्ने हुन्छ। एमालेको एक साता अघिको बैठकमा उपस्थित अर्का नेताले भने ओलीबाट आकस्मिक रूपमा मध्यावधि चुनाव चर्चा हुँदा पार्टी नेतृत्व पंक्ति नै चकित भएको सुनाए। हुन त ओलीले पोहोर मङ्सिर 4 को चुनावमा दोस्रो स्थानमा चित्त बुझाउन बाध्य भएदेखि नै मध्यावधि चुनावको चर्चा गर्न थालेका थिए। चुनावी नतिजा आइसक्दा नसक्दै उनले 9 मङ्सिरमा च्यासल मुख्यालयमा आयोजित कार्यक्रममा संसद सरकार दिन सक्ने अवस्थामा नरहेको भन्दै राजनीतिक निकासका लागि छिट्टै मध्यावधिमा जान सक्ने सम्भावना औल्याएका थिए। ओलीले त्यसै तर्कलाई बल दिँदै फेरि मध्यावधि चुनाव चर्चा गरेको एक साता पनि नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठ्याक्कै त्यही शैलीमा कुरा गर्न थालेपछि मिसन 84 को नारा अब के हुने हो भन्ने प्रश्न खडा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल तत्कालै मध्यावधि सम्भव नभए पनि राजनीतिक दलहरूभित्र जारी सुसुप्त अन्तर्कलहले घुमाई फिराई देशलाई मध्यावधिमा पुर्याउन सक्ने दावी गर्दछन्। उनी भन्छन्, प्रचण्ड सरकारको भविष्यलाई लिएर प्रश्नहरू अहिले छन्, त्यसपछि अर्को सरकार दिन प्रयास गर्ने क्रममा दलहरू नै फुट्ने सम्भावना समेत देखिन्छ। यस्तो अवस्थामा सरकार बनाउने सबै विकल्प सकिँदै जान्छन् अनि त मध्यावधिमा पुगिहाल्छ नि ढकाल भन्छन्। उनले सत्तारूढ दलहरूले सही कार्य सम्पादन गर्न सके आफूहरू मिसन 84कै लागि प्रतिबद्ध रहेको, तर शासनमा असक्षमता देखिए बीचमा चुनावमा जान पनि पछि नहट्ने तर्क गरेका छन्। संविधान कानूनका जानकार टीकाराम भट्टराई संविधान त मध्यावधिको सम्भावना नै नदेखिने भएकाले हलुका कुरा गर्न नगर्न नेताहरूलाई आग्रह गर्दछन्। संविधान तह सहज छैन, त्यसमाथि यो गठबन्धन समेत तोडिने कुनै छाड देखिन्न। उनले भने प्रधानमन्त्री नै बदलिने अवस्थामा पनि म त मध्यावधि सम्भव देखिन्न। अर्का संविधानविद भीमार्जुन आचार्य पनि भट्टराई जस्तै विचार राख्छन्। उनी सोध्छन्, संविधान अनुसार सम्भव छैन, मुलुकलाई उपयुक्त छैन, खालि आफ्नो र पार्टीको स्वार्थका लागि मध्यावधि मध्यावधि भन्दै कराउँदैमा हुँदैन। अर्का संवैधानिक कानूनका जानकार ललित बस्नेतले मध्यावधि व्यक्तिको रहर र लहरले नहुने भन्दै संवैधानिक आधार दिन र राजनीतिक तर्क जुटाउन चुनौती दिएका छन्। एकातिर अहिले सडकमा हिन्दू राष्ट्र भन्दै आन्दोलन चर्किएको छ। हिन्दू राष्ट्रको आन्दोलन भन्दै आन्दोलन चर्काउनेमा दुर्गा परसाई अगाडि देखिएका छन्। उनी मेडिकल व्यवसायी हुन्, तर यो आन्दोलनको फाइदा गठबन्धनले नै लिन सक्ने आकलन गरिएको छ। गठबन्धनका एक घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले हिन्दू राष्ट्रका बारेमा सोच्न सकिने केही दिन अगाडि अभिव्यक्ति दिएपछि अहिले तरंग आएको छ। सम्भवतः उनी हिन्दू राष्ट्र स्वीकार गर्न कंग्रेस तयार भयो भने अबको प्रधानमन्त्री हुने सम्भावना शेरबहादुर देउवालाई नै जानेछ भनिएको छ। नेकपा एमाले निकै तामझामका साथ झुलाघाट चिबा भन्ज्याङ मध्य पहाडी संकल्प यात्रा सुरु गरेको छ। अभियानमा एमालेको सिंगो पार्टी पंक्ति जुटेको छ, तर एमालेका पूर्व उपाध्यक्ष भीम रावल भने अभियानभन्दा बाहिरै देखिएका छन्। रावललाई इग्नोर गरेरै अभियान सञ्चालन गरिएको उनी निकट स्रोतले बताएको छ। एमाले गत फागुनमा ग्रासरुट अभियान सञ्चालन गरेको थियो। सो अभियानमा पनि एमाले भित्र ओली र रावलबीच कडा मतभेद देखियो। हालै सम्पन्न एमालेको सुदूरपश्चिम प्रदेश अधिवेशन पनि रावललाई बाहिरै राखेर गरिएको भन्दै एमाले भित्र असन्तुष्टि चुलिएको थियो। संकल्प यात्राको क्रममा शनिबार अछामको साफेबगर र मंगलसेन पुगेर कार्यक्रम गर्ने एमालेको कार्यतालिका छ। साथै मंगलसेनमा सभा आयोजना गर्ने योजना छ। यद्यपि रावलको गृह जिल्लामा गरिने कार्यक्रममा उनलाई नै उपेक्षा गरिएको भन्दै नेतृत्वप्रति अछाममा नेता कार्यकर्ताको तीव्र असन्तुष्टि देखिएको छ। तपाई सुन्दै हुनुहुन्छ सराङ शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। गैरातीदेखि नेपाल आयल निगमले पेट्रोल र डिजेल मट्टीतेलको मूल्य घटाएको हो। निगमले बिहिबार एक विज्ञप्ति जारी गरी पेट्रोलमा लिटरको 2 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा 4 रुपैयाँ घटाएको जानकारी दिएको हो। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ मूल्य तोकेको हो। पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजेलमा 4 रुपैयाँ घटाएर नयाँ मूल्य सूची पठाएको छ। ग्यासको मूल्य भने यथावत रहेको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलको मूल्य 167 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 157 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलको भाव 169 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 159 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलको मूल्य 170 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य 160 रुपैयाँ पर्ने जनाइएको छ। युरोपेली युनियनले नेपालको नागरिक उड्डयन हवाई क्षेत्रलाई उडान सुरक्षा चासो कालो सूचीमा कायम राखेको छ। युयुले हिजो उडान सुरक्षा चासोको सूचीमा परेका एयरलाइन्सहरूको नयाँ सूची सार्वजनिक गरेको हो, जसमा नेपाल नागरिक उड्डयन प्राधिकरणमा दर्ता भएर सञ्चालनमा रहेका सबै वायुसेवा कम्पनीहरू रहेका छन्। नेपाली वायुसेवा कम्पनीहरू सन् 2013 देखि नै यो सूचीमा परेका छन्। कालो सूचीमा पर्ने वायुसेवा कम्पनीले युरोपेली युनियनभित्रका मुलुकको आकाशमा उडान अनुमति पाउँदैनन्। 2013मा नेपाल युरोपेली युनियनको कालो सूचीमा पर्नुको मुख्य कारण अन्तर्राष्ट्रिय नियमनकारी निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको गम्भीर सुरक्षा चासो एसएमसी सूचीमा नेपाल पर्नु थियो। आइकाओले उठाएका मध्ये बहुसंख्यक चासो सम्बोधन भएको छ। फलस्वरूप सन् 2017 जुलाईबाट नेपाललाई गम्भीर सुरक्षा चासोबाट हटायो। नेपालले आइकाओको सूचीबाट उम्किएसँगै मन्त्री र सरकारी अधिकारीहरूले युको सूचीबाट समेत नेपाल उम्कन्छ भन्ने दावी गर्दै आएका छन्। तर अहिलेसम्म कालो सूचीमा नेपाली वायुसेवा कम्पनीहरू कायमै रहेका छन्। यसले सबभन्दा बढी मारमा भने नेपाली ध्वजावाहक नेपाल एयरलाइन्स परेको छ। एयरलाइन्सले विगतमा नेपालबाट लामो दूरीका गन्तव्यमा उडान भर्ने गरेको गन्तव्यमा युरोपेली सहर पनि पर्दछ। कालो सूचीमा परेसँगै उडान रोकियो। पछिल्लो समयमा विमान थप्ने र विस्तार गर्ने भनिएको छ, तर युको कालो सूची रहेसम्म युरोप जान नसक्ने देखिएको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले टिकट काटिसकेका 31 जना यात्रुलाई नचढाई दुबई उडेको विषयमा क्षमा माग गरेको छ। साथै यसले आन्तरिक छानबिन गरी कारवाही गर्न निगमका वाणिज्य विभाग प्रमुखलाई निर्देशन समेत दिएको छ। नेपाल एयरलाइन्सको फ्लाइट नम्बर RA 229 जहाजले बुधबार राति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर दुबई जाने क्रममा सोही उडानमा टिकट काटेका 31 जना यात्रुलाई काठमाडौँमै छाडेको थियो। ती यात्रुहरूलाई होटलमा लगेर राखिएको थियो। बिहिबार दिउँसो नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले विज्ञप्ति जारी गरी यात्रुहरूलाई पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै ती सबै यात्रुहरूलाई वैकल्पिक उडानबाट गन्तव्यमा पुर्याउने प्रबन्ध मिलाइएको जनाएका छन्।
जलवायु सम्बन्धी सम्मेलन कोप 28 हिजोदेखि युएईको दुबईमा सुरु भएको छ। विश्वका नेताहरू जलवायु परिवर्तन कसरी सामना गर्ने भन्ने विषयमा छलफल गर्न दुबईमा भेला भएका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गैराती नै युएई पुगिसकेका छन्। प्रधानमन्त्री प्रचण्डले नेपालको तर्फबाट भोलि सम्बोधन गर्नेछन्। यो सम्मेलनमा नेपालको मुख्य एजेन्डा जलवायु परिवर्तन र त्यसका हिमालय क्षेत्रमा परेको असर तथा त्यसको न्यूनीकरणका लागि पहल रहेको बताइएको छ। बुटवल स्थित सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा चिकित्सकमाथि भएको दुर्व्यवहारको विरोधमा हिजो चिकित्सकहरूले इलाका प्रहरी कार्यालय बुटवलमा धरना दिए। नेपाल चिकित्सक संघ, नेपाल फार्मेसी संघ, नेपाल स्वास्थ्य प्राविधिक संघ पान, निजी अस्पताल व्यवसायी संघ अफिन, आम्दा अस्पताल प्रशासन सहित आधा दर्जन संघ संस्थाहरूले चिकित्सक कुटपिटको विरोधमा प्रहरी कार्यालय बाहिर धरना दिएका हुन्। उनीहरूले आम्दाका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र बस्यालमाथि हातपात गर्नेमाथि कडा कारबाही हुनुपर्ने माग समेत राखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा हिजो भारतीय नम्बर प्लेटको गाडीमा सिंहदरबार छिरेका छन्। भन्सार अनुमतिको म्याद सकिएको भारतीय नम्बर प्लेटको गाडीमा उनी सिंहदरबार छिरेका हुन्। सिंहदरबार स्थित समितिको बैठकमा सहभागी हुन उनी नियम विपरीत उक्त गाडीमा गएका थिए। उनी भन्सार अनुमति पास समेत नभएको गाडीमा गएको पाइएपछि प्रहरीले राणा सहित गाडीलाई बाहिर निकालेको जनाइएको छ। राणाले आफ्ना नातेदारहरू गाडीमा भारतबाट आएको र सोही गाडीमा आफू सिंहदरबार गएको बताएका छन्। नातेदारहरू भारतबाट आएका थिए, गाडीको भन्सार थप्नु थियो, त्यही गाडी लिएर सिंहदरबारको मिटिङमा आएको थिएँ। उनले भने, मलाई के थाहा ल्याउन मिल्छ कि मिल्दैन। उनले आफूले यसबारे थाहा पाएपछि 2 दिनको भन्सार अनुमति पत्र गराएको जानकारी दिए। कस्टमको म्याद आजसम्मको थियो, भोलि पर्सिका लागि थप्नु थियो। पहिला सिंहदरबार गएर कस्टम अफिस जान्छु भन्ने थियो। कमिटिको बैठक स्थल बाहिर राखेको थिएँ, बाहिर निकालिदिएका रहेछन्। प्रहरी स्रोतका अनुसार विशेष परिस्थिति बाहेक भारतीय नम्बर प्लेटको गाडी सिंहदरबार प्रवेश दिइने छैन। अर्को कुरा, सवारी तथा यातायात व्यवस्था ऐन 2049मा विदेशमा दर्ता भएको सवारी प्रचलित कानून बमोजिम अनुमति नलिई नेपालको सिंहदरबारभित्र चलाउन नपाइने र त्यसो गरेमा 1000 देखि 5000 रुपियाँसम्म जरिवाना लिने उल्लेख गरिएको छ। विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउने अनुमति मागेमा अधिकार प्राप्त अधिकारीले तोकिएको दस्तुरले बढीमा 1 महिनासम्मको लागि त्यस्तो सवारी चलाउने अनुमति दिन सक्नेछ, तर सो अवधि पनि राणा सवार गाडीले गुजारेको बताइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाहरूको निवेदनमाथिको सुनवाई करिब करिब सकिएको छ। आज दिउँसो खाजा समय अगाडि सबै बहस सकाएर साँझसम्म आदेश आउने सम्भावना रहेको छ। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टका अनुसार उक्त निवेदनमाथि साँझसम्ममा निवेदक प्रतिवादीका कानून व्यवसायी तथा विपक्षी नेपाल सरकारको तर्फबाट बहस सकिएको थियो। बिहिबार निवेदकहरूका तर्फबाट जवाफी बहस भई साँझसम्म सकाउने भनिए पनि केही कानून व्यवसायीको जवाफी बहस बाँकी रहेकाले आज खाजा समय अगाडि सबैको जवाफी बहस सकाउने तयारी भएको छ। खाजा समय अगाडि जवाफी बहस सकिएमा शुक्रबार साँझसम्ममा उक्त निवेदनका सम्बन्धमा आदेश आउन सक्ने अदालतका प्रवक्ता तीर्थराज भट्टराईले बताएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगिएकाहरूको जाहेरीका आधारमा नेपाल सरकारले पूर्व विशिष्ट व्यक्तिहरूमाथि ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधमा मुद्दा चलाएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर उक्त मुद्दामा अदालतले अभियुक्तहरू तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्न नसकिने भन्दै थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश भएको छ। सोही आदेश विरुद्ध पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेक नारायण पाण्डे लगायतका व्यक्तिहरू उच्च अदालत पुगेका थिए। मङ्सिर 5 गतेदेखि निरन्तर सुनवाईमा राखिएको उक्त निवेदनमाथि शुक्रबार आदेश गर्ने तयारी भएको हो। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी सहित नरेन्द्र केसी, टेक नारायण पाण्डे, सानु भण्डारी, आङटाबा शेर्पा, डाक्टर इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया, गोविन्द चौधरी, आशिष बुढाथोकी, सन्दीप रायमाझी, टेकनाथ रिजाल, केशव प्रसाद दुलाल, टङ्क कुमार गुरुङ, सागर राई र रामशरण केसीले काठमाडौँ जिल्ला अदालतको आदेश बेरितको रहेको हुँदा उक्त आदेश बदर गर्न माग गर्दै निवेदन दर्ता गराएका थिए। काठमाडौँ जिल्ला अदालतमा ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधको मुद्दा विचाराधीन अवस्थामा रहेको छ। रिट निवेदक समेत रहेका प्रतिवादीहरूका तर्फबाट करिब 60 जनाले बहस गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालमा उत्तर कोरियाको राजदूतावास बन्द हुँदा सरकारले चासो नदिएको भन्दै आपत्ति व्यक्त गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले नेपालमा उत्तर कोरियाबाट आएर IT medical क्षेत्रमा काम गर्ने कामदारलाई देश निकाला गर्नु उचित नभएको बताएका हुन्। सांसद सुवालले भने नेपालबाट उत्तर कोरियाको राजदूतावास किन उठेर गयो? 55 वर्ष अघिदेखि मैत्रीपूर्ण सम्बन्ध रहेको देशले आफ्नो दूतावास हटाउनु राम्रो होइन। दूतावास हटाउनुको कारण के थियो? सरकारले संसदलाई जानकारी गराउनु पर्छ कि पर्दैन? यसबारे समितिले सरकारसँग जवाफ माग्नुपर्छ। उत्तर कोरियाबाट नेपालमा IT र मेडिकल क्षेत्रमा केही कामदारले काम गरिरहेका थिए, उनीहरूलाई नेपालबाट निकाला गरिएको छ। लाखौं नेपालीले अरूको देशमा गएर काम गर्न हुने, नेपालमा अरू देशका आएर काम गर्न नहुने भन्ने यस्तो पनि हुन्छ। सांसद सुवालले रुस र युक्रेनको युद्धमा नेपाली युवाहरूले ज्यान गुमाइरहेको बताउँदै नेपाली युवालाई भाडाको सैनिक बन्नबाट रोक्न माग समेत गरेका छन्। सरकारी नियम अनुसार गाडी सुविधा नपाउने कर्मचारीले पनि चोर बाटोबाट इन्धन सुविधा लिइरहेको खुलासा भएको छ। अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका 2077 अनुसार सचिव र सहसचिव स्तरका कर्मचारीले मात्र गाडी सुविधा पाउँछन्। हालै सरकारले कर्मचारीलाई इन्धन बापत नगद सुविधा दिने निर्देशिका जारी गरेपछि पनि सरकारी निकायहरूले उपसचिव र अधिकृतको गाडी सुविधा खोसेनन्, बरु उनीहरूलाई चोर बाटोबाट इन्धन सुविधा उपलब्ध गराइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मिसन 84ले देश नबन्ने बताएका छन्। बुधबार राति सामाजिक सञ्जाल मार्फत नेताहरूलाई सकाएर मात्र देश बन्ने भन्दै बालेनले आक्रोश पोखेका हुन्। राजनीतिक दलहरूले आगामी 2084 सालमा हुन गइरहेको आम निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान चलाइरहेको प्रति बालेनले व्यङ्ग्य र कटाक्ष गरेका छन्। तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर मात्र देश बन्छ, तिमीहरूलाई सकाएर मात्र देश बन्छ। र्यापर गायक समेत रहेका बालेनले कवितात्मक शैलीमा फेसबुकमा लेखेका छन्। उनले लेखेको यो स्ट्याटसमा कमेन्ट गर्नुहरूले वाह वाह गरेका छन्। नेकपा एमाले निकै तामझामका साथ झुलाघाट चिबा भन्ज्याङ मध्यपहाडी संकल्प यात्रा सुरु गरेको छ। अभियानमा एमालेको सिंगो पार्टी पंक्ति जुटेको छ, तर एमालेका पूर्व उपाध्यक्ष भीम रावल भने अभियानभन्दा बाहिर देखिएका छन्। रावललाई इग्नोर गरेरै अभियान सञ्चालन गरिएको उनी निकट स्रोतले बताएको छ। एमाले गत फागुनमा ग्रासरुट अभियान सञ्चालन गरेको थियो। सो अभियानमा पनि एमाले भित्र ओली र रावलबीच कडा मतभेद देखिएको थियो। हालै सम्पन्न एमालेको सुदूरपश्चिम प्रदेश अभियान अधिवेशनमा पनि रावललाई बाहिरै राखेर गरिएको भन्दै एमाले भित्र असन्तुष्टि चुलिएको छ। संकल्प यात्राको क्रममा शनिबार अछामको साफेबगर र मंगलसेन पुगेर कार्यक्रम गर्ने एमालेको कार्यतालिका रहेको थियो। साथै मंगलसेनमा सभा आयोजना गर्ने योजना पनि थियो। यद्यपि रावलको गृह जिल्लामा गरिने कार्यक्रममा उनलाई नै अपेक्षा गरिएको भन्दै नेतृत्वप्रति अछाममा नेता कार्यकर्ताको तीव्र असन्तुष्टि देखिएको छ। अभियानी खबरमा अब बाँकी खबरहरू। नेपाल राष्ट्र बैंकको बुधबारको एक परिपत्रले यतिखेर बैंक तथा वित्तीय संस्थाहरू तनावपूर्ण अवस्थामा गुज्रेका छन्। पूर्वाधार विकास बैंक नेफ्रा सहित अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई लगानी उठाउन कठिनाई हुने गरी केन्द्रीय बैंकले उर्दी जारी गरेपछि बैंकहरू तनावमा परेका हुन्। बुधबार केन्द्रीय बैंकले इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूलाई जारी एकीकृत निर्देशन 2080 मा परिमार्जन गर्दै ऋणी फर्म, कम्पनी वा संस्थालाई धितो हुँदासम्म कालो सूचीमा नराख्न र कारवाही नगर्न निर्देशन दिएको छ। निर्देशन नम्बर 12 को बुँदा 9 को उपबुँदा 3 को घमा संशोधन गर्दै केन्द्रीय बैंकले भनेको छ, जमानतदाता धितोवाला ऋणीलाई कालो सूचीमा समावेश गर्नु पूर्व ऋणीले सुरक्षण स्वरूप राखेको धितो लिलाम गरी असुली गर्नुपर्नेछ। यस्तो सुरक्षणबाट भएको असुली पर्याप्त नभई बैंकको लेना रकम बाँकी रहेमा सोको भुक्तानीका लागि जमानतदातालाई 90 दिनको समय प्रदान गर्नुपर्नेछ। सो सूचना अवधि पश्चात मात्र जमानतदातालाई कालो सूचीमा समावेश गर्नुपर्नेछ। यही संशोधित बुँदा अहिले बैंक तथा वित्तीय संस्थाहरूको टाउको दुखाइको विषय बन्न पुगेको छ। केन्द्रीय बैंकको निर्देशनको मतलब धितो राखी बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएका कुनै कम्पनी वा फर्मले ऋण भुक्तान गर्न नसकेमा पहिला उसको धितो लिलाम गरेर उठाउने, तर कालो सूचीमा राखेर बदनाम नगराउने भन्ने नै हो। तथापि उसको धितोले ऋण असुली धान्न नसकेमा मात्र सम्बन्धित ऋणीलाई 90 दिनको सूचना पठाएर सचेत गराउने अनि मात्र कारबाहीको प्रक्रियामा गएर कालो सूचीमा राख्न सकिने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। तर केन्द्रीय बैंकको यस्तो अब व्यवस्थाले थप वित्तीय अराजकता बढ्ने खतरा बढेको बैंकहरूले गुनासो गरेका छन्। अफगानिस्तानको तालिबान प्रशासनले भारतमा अफगान दूतावास खोल्ने इच्छा व्यक्त गरेको छ। तालिबान प्रशासनका विदेश मामलाका उपराजनीतिक मन्त्री शेर मोहम्मद अब्बास स्टनिकजाईले अफगानिस्तानले भारतसँगको सम्बन्धलाई बलियो बनाउन चाहेको कुरामा जोड दिएका हुन्। भारतमा रहेको अफगान दूतावासले ट्विटरमा लेखेको छ, अफगानिस्तानले भारतमा अफगान दूतावास खोल्ने आफ्नो मनसाय घोषणा गर्न पाउँदा खुसी भएको छ।
भारतको उत्तरकाशी सुरुङमा फँसेका 41 जना मजदुरको सकुशल उद्धार गरिएको छ। उत्तराखण्ड सरकारले यसको पुष्टि गर्दै उद्धार कार्यको 17औं दिनमा सबै कामदारलाई सकुशल बाहिर निकालेको जनाएको छ। उनीहरूलाई स्वागत गर्न उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी र केन्द्रीय मन्त्री भीके सिंह उपस्थित भएका थिए। मजदुरहरूलाई फूलको माला लगाएर ताली बजाएर न्यानो स्वागत गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको सुरुङमा फँसेका 41 जना मजदुरको सुरक्षित उद्धारलाई भावनात्मक सफलताको संज्ञा दिएका छन्। मोदीले लेखेका छन्, उत्तरकाशीमा हाम्रा मजदुर भाइहरूको उद्धार अभियानको सफलताले सबैलाई भावुक बनाएको छ। पोखरामा जारी केपी ओली कप T20 cricket प्रतियोगितामा त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश गरेको छ। हिजो भएको पहिलो सेमी फाइनल खेलमा बागमती प्रदेशलाई 4 विकेटले हराउँदै फाइनलमा प्रवेश गरेको हो। आर्मीले उपाधिको लागि दोस्रो सेमी फाइनलमा मधेस र एपीएफ बीचको विजेतासँग खेल्नेछ। फाइनल खेल आज हुनेछ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। आज काठमाडौँ उपत्यका सहित धेरै जसो पहाडी क्षेत्रको मौसम धुम्म भएको छ। भारतको राजस्थान आसपासमा बनेको न्यून चापीय प्रणालीसँगै पश्चिमी वायुको प्रभाव नेपालमा पनि परेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिएकी छन्। उनका अनुसार आज दिउँसो काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको छ। दिउँसो काठमाडौँ उपत्यकामा फाटाफुट्टा र हल्का वर्षा हुने बताइएको छ। अहिले उपत्यका सहित धेरै ठाउँमा बादल लागेको छ। मौसम आजभरि पनि यस्तै रहने अनुमान गरिएको छ भने बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रमा मौसम बदलिरहेको छ। उच्च पहाडी र हिमाली जिल्लामा पनि हिमपात हुने बताइएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सुत्केरी र शिशुको मृत्युपछि लमजुङ अस्पताल 2 दिनदेखि तनावग्रस्त। 8 राउन्ड अश्रुग्यास प्रहार। पार्टीमा क्रियाशील रहेको भन्दै वीर अस्पतालका निर्देशक विरुद्ध उजुरी कारवाही गर्न पत्राचार। ललितपुरमा घर खाली छोडेर चाडपर्व मनाउन जाँदा डाक्टर र कर्णेलको घरमा चोरी। मोरङको उर्लाबारीमा सहचालकले चलाएको ट्रकद्वारा 9वटा गाडीलाई ठक्कर, 2 जना घाइते। बुढा नीलकण्ठका नगरपालिकाका सब इन्जिनियर 80,000 घुससहित पक्राउ। मिसन 84 भन्दै आएका एमाले अध्यक्ष ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा देशमा मध्यावधि निर्वाचनको चर्चा। एमालेको मध्यपहाडी संकल्प यात्रा सुरु। पार्टीमा खेदिएका भीम रावल झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रामा पनि छुटाइए। ईयूको कालो सूचीबाट अझै हटेन नेपालको हवाई क्षेत्र। टिकट काटिसकेका 31 जना यात्रुहरूलाई नचढाई दुबई उडेको विषयमा नेपाल एयरलाइन्सद्वारा क्षमा माग। आन्तरिक छानबिन गर्न विभाग प्रमुखलाई निर्देशन। कुटपिटको विरोधमा रूपन्देहीको प्रहरी कार्यालय बाहिर ट्र्याक्टरहरूको हिजो प्रदर्शन। भारतीय नम्बर प्लेटको गाडीमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा सिंहदरबार पसेपछि हंगामा। उत्तर कोरियाले दूतावास बन्द हुँदा सरकारले चासो नदिएको भन्दै नेमकिपाका सांसद प्रेम सुवालको आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाहरूको निवेदन माथिको सुनवाई हिजो हेर्दा हेर्दैमा आज खाजा समय अगाडि नै आदेश आउने सम्भावना। नियमित चल्ने गाडीलाई पनि पुलमा राखेर इन्धन। उपसचिव र अधिकृतलाई चोर बाटोबाट इन्धन सुविधा दिएको खुलासा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आक्रोश। मिसन 84ले देश बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर मात्र बन्छ। भारतमा अफगान दूतावास खोल्ने तालिबान प्रशासनको घोषणा। भारतको उत्तरकाशी सुरुङमा फँसेका 41 जना मजदुरको 17औं दिनमा सकुशल उद्धार। पोखरामा जारी केपी ओली कपमा बागमतीलाई हराउँदै आर्मी फाइनलमा आज फाइनल खेल हुँदै र न्यून चापीय प्रणालीसँगै पश्चिमी वायुको प्रभाव काठमाडौँ सहित देशका उच्च पहाडी भूभागमा आज हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।